एकजना युवक मलेसियाबाट घर फर्किन्छन् र घर फर्किसकेपछि नुहाई धुवाई गरेर साथीलाई सामान दिन जानु छ भनेर घरबाट निस्किन्छन्। घरबाट निस्किसकेपछि ती युवक आफ्नो प्रेमिकालाई लिएर एउटा लजमा जान्छन्। लजमा प्रवेश गरिसकेपछि ती युवक र उनको प्रेमिकाको बीचमा शारीरिक सम्बन्ध हुन्छ र शारीरिक सम्बन्ध भइसकेपछि लजमा छिरेको करिब 4 घन्टापछि ती महिला इमर्जेन्सी काम पर्यो भनेर होटलबाट बाहिर निस्किन्छन्। रुममा मेरो श्रीमान सुतिरहनु भएको छ, मेरो इमर्जेन्सी काम परेको हुनाले म बाहिर गइरहेको छु र केही घन्टापछि म फर्किन्छु भनेर ती महिला उक्त होटलबाट बाहिर निस्किन्छन्। ती महिला होटलबाट बाहिर गएको 3-4 घन्टा बितिसकेको थियो, साँझ पनि परिसकेको थियो र होटल सञ्चालकले ती महिला अबेरसम्म होटलमा नआएपछि उनीहरू बसेको कोठामा जान्छन् र कोठामा कुनै पनि मानिसको चाल नपाएपछि ती होटल सञ्चालकले उक्त ढोकाको चुक्कुल नै तोडिदिन्छन्। चुक्कुल तोडेर हेर्दा ती युवक मृत अवस्थामा थिए। ती युवकलाई मृत अवस्थामा देख्ने बित्तिकै ती होटल सञ्चालकले पुलिसहरूलाई फोन गरेर बोलाउँछ। पुलिस उक्त घटना घटेको कोठामा पुग्छ र खनतलासी गर्दा पुलिसहरू नै अचम्ममा पर्छन्। आखिरमा ती युवकको मृत्यु कसरी भयो? पुलिसहरूले खोज तलास र अनुसन्धान गर्न थाल्छन्। अनुसन्धानबाट एउटा सनसनीपूर्ण कुरा बाहिर खुलासा हुन्छ र त्यो कुरा सुन्दा जो कोही पनि अचम्ममा पर्छन्। आखिरमा ती युवकको मृत्यु कसरी भएको थियो त? आजको यस भिडियोमा यही घटनाको विषयमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो घटना नेपालको सिरहा जिल्लाको हो। एकजना युवक रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। उनको घर सिरहाको धनगढी नगरपालिका वडा नम्बर 10 मा रहेको छ र ती युवकको उमेर अहिले 32 वर्षको मात्र रहेको छ। ती 32 वर्षीय युवक मलेसियामा बसिरहँदा एकजना महिलाको प्रेममा पर्छन्। प्रेममा परिसकेपछि ती युवक र ती महिलाको बीचमा नियमित कुराकानी हुन थाल्छ र नियमित कुराकानी भइरहँदा उनीहरूको बीचमा एउटा गहिरो प्रेम सम्बन्धको स्थापना हुन्छ। आफ्नो प्रेमिकालाई भेट्ने बाचा पनि गर्छन् र ती महिला पनि उनको पर्खाइमा बसिरहेकी थिइन्। ती 32 वर्षीय युवक मलेसियाबाट घर फर्किन्छन् र मलेसियाबाट घर फर्किने बित्तिकै उनी नुहाई धुवाई गर्छन् र नुहाई धुवाई गरिसकेपछि साथीलाई सामान दिनु छ भनेर उनी घरबाट बाहिर निस्किन्छन्। साथीलाई सामान दिन नगएर ती युवक आफ्नो प्रेमिकालाई भेट्न होटल लजमा बोलाउँछन्। ती युवकलाई भेट्न उनको प्रेमिका पनि आउँछिन् र ती दुवैजना धनगढीमाई होटल एन्ड लजमा उनीहरू जान्छन्। ती युवक काउन्टरमा आफ्नो पासपोर्ट देखाउँदै भन्छन्, म विदेशबाट आएको र आफ्नो श्रीमतीलाई लिएर यो होटलमा बस्न आएको भनेर उनी काउन्टरमा इन्ट्री पनि गराउँछन्। समय बिहानको 9:30 बजे उनीहरू होटलमा प्रवेश गरेका थिए। त्यसपछि करिब 2:30 बजेतिर श्रीमान सुतिरहेको भन्दै काम विशेषले ती महिला बाहिर निस्किन्छन्। ती महिला बाहिर गइसकेको करिब 2 घन्टा बितिसक्दा पनि ती महिला होटलमा नआएपछि ती होटलका सञ्चालकले उनीहरू बसेको कोठामा जान्छन्। होटल सञ्चालक उनीहरू बसेको कोठामा जाँदा त्यहाँ युवक मृत अवस्थामा थिए। त्यसपछि होटल सञ्चालकले प्रहरीलाई खबर गर्छन्। मुचुल्का उठाउन घटना स्थलमै तुरुन्तै नेपाल प्रहरी पुग्छ। प्रहरीको टोलीले शवको बरामदी मुचुल्का उठाउनुको साथै घटनाको प्रकृति तथा विश्लेषण सुरु गर्छ। यही क्रममा प्रहरीको टोलीले बान्ता गरेको र मृतक उत्तानो परेको अवस्थामा फेला पार्छ। प्रहरीका अनुसार मृतकले अत्यधिक बान्ता गरेका थिए। त्यसपछि प्रहरीको टोलीले त्यही कोठाबाट दुईवटा प्रयोगमा ल्याएको कन्डम समेत बरामद गर्छ। बरामद भएको ती कन्डम र मृतकले गरेको बान्ताको विश्लेषण गर्दा ती युवकले यौन शक्ति बढाउने औषधी खाएको प्रारम्भिक अनुसन्धानबाट कुरा बाहिर आउँछ। सिरहाका प्रहरी प्रमुख रमेश पण्डितले मृतकको शव पोस्टमार्टम तथा फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाएको जानकारी गराएका छन्। प्रहरीले मृतकसँगै गएको महिलाको पहिचान भइसकेको र उनको खोजी कार्य भइरहेको पनि जनाएको छ। आदरणीय दर्शक महानुभावहरू, यो घटनाबाट तपाई हामीले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो पार्टनरसँग यौन सम्बन्ध राख्नु भनेको एउटा खुसी र सन्तुष्टिको लागि मात्र हो। यौन चाहिन्छ किनकि यो प्राकृतिक कुरा हो, तर मानिसले यौनलाई अप्राकृतिक बनाइरहेका छन्। अप्राकृतिक भनेको उत्तेजनालाई लामो समयसम्म टिकाइरहनको लागि यौन शक्ति बढाउने गोली सेवन गरेर आफ्नो प्रेमिकासँग, आफ्नो पार्टनरसँग शारीरिक सम्बन्ध राख्नु भनेको एकदमै गलत हो। ती युवकले यौन शक्ति बढाउने गोली नखाएको भए सायद उनले आफ्नो ज्यान गुमाउनु पर्दैन थियो होला। त्यसकारण यौनको नाममा आफ्नो होस चाहिँ गुमाउनु हुँदैन। आदरणीय दर्शक महानुभाव, यो भिडियो हेरिसकेपछि तपाईले केही न केही नयाँ कुरा सिक्नु भएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै घटनासँग सम्बन्धित वास्तविक भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।